नमस्ते मित्रहरू, आज मैले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सानो कविता लिएर आएको छु, सुनेर साथ दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ बरभञ्ज्याङको डाँडाबाट। गर्मी पनि के साह्रो उखुम चलाउने, यही बरभञ्ज्याङ छ शीतलपाटी। गर्मी पनि के साह्रो उखुम चलाउने, यही बरभञ्ज्याङ छ शीतलपाटी। यात्रीका थकाइ मार्ने ठाउँ, भरिया दाइका भारी बिसाउने ठाउँ, ढाकर खेप्ने दाइका ढाकर बिसाउने ठाउँ। यात्रीका थकाइ मार्ने ठाउँ, भरिया दाइका भारी बिसाउने ठाउँ, ढाकर खेप्ने दाइका ढाकर बिसाउने ठाउँ। तरुनी तनेरीहरू आउँदा जाँदा भलाकुसारी गर्ने ठाउँ, सेल्फी लिने ठाउँ। तरुनी तन्नेरीहरू आउँदा जाँदा भलाकुसारी गर्ने ठाउँ, सेल्फी खिच्ने ठाउँ। मैले देखिदेखि यस्तै छ यो बरको रुख, थुप्रै वर्षहरू थामेर बसेको, युग देखेर बसेको छ। मैले देखिदेखि यस्तै छ यो बरको रुख, थुप्रै वर्षहरू थामेर बसेको, युग देखेर बसेको छ। पुरानो शिलालेख पनि छ, जहाँ भारी बिसाइन्छ त्यहीँ थमाइएको छ शिलालेख, सरर हावा बहने ठाउँ। पुरानो शिलालेख पनि छ, जहाँ भारी बिसाइन्छ त्यहीँ थमाइएको छ शिलालेख, सरर हावा बहने ठाउँ। हात्ती उभिएको जस्तो लाग्ने बरभञ्ज्याङ डाँडा, डाँडाको छेउमा बरको बोट, चाँदीका रङ झैँ हिमाल आँखामा आइबस्छन्। हात्ती उभिएको जस्तो लाग्ने बरभञ्ज्याङ डाँडा, डाँडाको छेउमा बरको बोट, चाँदीका रङ झैँ हिमाल आँखामा आइबस्छन्। मन बहलाउनु र थकाइ मार्नु बरभञ्ज्याङको डाँडाबाट। तलसम्म परेको उपत्यका जस्तो नाम हो बेतेनी फाँट, जुन फाँट देखेर नलोभिने को होला र। मन बहलाउनु र थकाइ मार्नु बरभञ्ज्याङको डाँडाबाट। तलसम्म परेको उपत्यका जस्तो नाम हो बेतेनी फाँट, जुन फाँट देखेर नलोभिने को होला र। शीतल हावामा आराम खोज्दै म बरभञ्ज्याङको डाँडामा सुस्ताउन थालेँ, खै कसरी हो एक्कासी सन्दिग्धतामा। शीतल हावामा आराम खोज्दै म बरभञ्ज्याङको डाँडामा सुस्ताउन थालेँ, खै कसरी हो एक्कासी सन्दिग्धतामा। बेतेनी फाँटमा हाहाहुहुका आवाज आइरहेको जस्तो ट्रक र अग्ला क्रेन चल्दै थिए अनौठा सिप भएका मान्छे। बेतेनी फाँटमा हाहाहुहुका आवाज आइरहेको जस्तो ट्रक र अग्ला क्रेन चल्दै थिए अनौठा सिप भएका मान्छे। कर्ममा 24 घण्टा व्यस्त, कतै काइँयोका दाँत जस्ता हार मिलाएर बन्दै गरेका घर। कर्ममा 24 घण्टा व्यस्त, कतै काइँयोका दाँत जस्ता हार मिलाएर बन्दै गरेका घर। जताततै सडक बन्दै गरेका आकाशे सडक, रेलवे सडक, मानौ माकुराका खुट्टा जस्ता जोडिएका सडक। जताततै सडक बन्दै गरेका आकाशे सडक, रेलवे सडक, मानौ माकुराका खुट्टा जस्ता जोडिएका सडक। गहुँ गोरो मोटो सुकिलो मान्छे भन्दै थियो, बन्दैछ बेतेनी फाँट, नमुना स्मार्ट सिटी सेन्टर। गहुँ गोरो मोटो सुकिलो मान्छे भन्दै थियो, बन्दैछ बेतेनी फाँट, नमुना स्मार्ट सिटी सेन्टर। कतै गगनचुम्बी पक्की भवन बन्दै गए, रात र दिन पनि नछुटिएला जस्तो। कतै गगनचुम्बी पक्की भवन बन्दै गए, रात र दिन पनि नछुटिएला जस्तो। कतै स्विमिङ पुलहरू बन्दै, कतै ठुला फलामे पाइपहरू जोडिए, तार जति भुइँमा गाडिए, म पनि त्यही भिडमा हराइरहेको थिएँ। कतै स्विमिङ पुलहरू बन्दै, कतै ठुला फलामे पाइपहरू जोडिए, तार जति भुइँमा गाडिए, म पनि त्यही भिडमा हराइरहेको थिएँ। म र मेरो छोरो कुनै कम्पनीको थियौँ जेनेरल टेक्निसियन। म मुआब्जामा अन्त सरेको थिएँ, सायद प्रविधि र विकासले छलाङ मार्दै थियो, मान्छेलाई साँघुरो पार्दै थियो। म र मेरो छोरो कुनै कम्पनीको थियौँ, जनरल टेक्निसियन। म मुआब्जामा अन्त सरेको थिएँ। सायद प्रविधि र विकासले छलाङ मार्दै थियो, मान्छेलाई साँघुरो पार्दै थियो। सिनेमा घर, अपार्टमेन्ट, बैंक, हस्पिटल बेतेनी फाँटमा। चिडियाघर, बन्जी जम्पिङ, सभा समारोह, भेन्यू, ठुला ठुला होटल, नाट्यशाला बेतेनी फाँटमा। सिनेमा घर, अपार्टमेन्ट, बैंक, हस्पिटल बेतेनी फाँटमा। चिडियाघर, बन्जी जम्पिङ, सभा समारोह, भेन्यू, ठुला ठुला होटल, नाट्यशाला बेतेनी फाँटमा। ठुला ठुला सपिङ मल, नुनदेखि सुन, हिरा जवाहरत पाइने बेतेनी फाँटमा। ठुला ठुला सपिङ मल, नुनदेखि सुन, हिरा जवाहरत पाइने बेतेनी फाँटमा। शिक्षा, स्वास्थ्य अनि मुख्यालय, स्वदेशी हवाई उडान र अवतरण बेतेनी फाँटमा। शिक्षा, स्वास्थ्य अनि मुख्यालय, स्वदेशीय हवाई उडान र अवतरण बेतेनी फाँटमा। स्वदेशी तथा विदेशी वस्तुको आयात निर्यात र शान्ति सुरक्षा सबै सबै बेतेनी फाँटमा। स्वदेशी तथा विदेशी वस्तुको आयात निर्यात र शान्ति सुरक्षा सबै सबै बेतेनी फाँटमा। एक अकल्पनीय विकास। छुट्टीका दिनमा बेतेनी फाँट घुम्नेका गाडीका लाम ताज्जुब लाग्ने। एक अकल्पनीय विकास। छुट्टीका दिनमा बेतेनी फाँट घुम्नेका गाडीका लाम ताज्जुब लाग्ने। व्यस्त जीवन। म घरकुरुवा भइसकेथेँ। मेरो छोरो मार्ट चलाउँछ, मेरो नाति नेटवर्किङ व्यापार चलाउँछ, अपार्टमेन्टको बसाइ छ। व्यस्त जीवन। म घरकुरुवा भइसकेथेँ। मेरो छोरो मार्ट चलाउँछ, मेरो नाति नेटवर्किङ व्यापार चलाउँछ, अपार्टमेन्टको बसाइ छ। आजकल जुलुस प्रदर्शन नदेखिएको निकै समय भएछ। सबैलाई आफ्नो कामको चटारो छ। आजकल जुलुस प्रदर्शन नदेखिएको निकै समय भएछ। सबैलाई आफ्नो कामको चटारो छ। कतै परदेशी मित्र, परदेश पनि यस्तै त छैन? अनि तिम्रो जीवन भोगाइ नि, चाडपर्वमा पोकाको खाना खाँदा एक्लै कुनोमा कतिचोटि रोयौ? कतै परदेशी मित्र, परदेश पनि यस्तै त छैन? अनि तिम्रो जीवन भोगाइ नि, चाडपर्वमा पोकाको खाना खाँदा एक्लै कुनोमा कतिचोटि रोयौ? बाध्यता भनेर बुझ्नुपर्छ, जीवन सङ्घर्ष हो भन्नुपर्छ। यहाँ पनि बेतेनी फाँट धरोहर बनेर उठ्दैछ। बाध्यता भनेर बुझ्नुपर्छ, जीवन सङ्घर्ष हो भन्नुपर्छ। यहाँ पनि बेतेनी फाँट धरोहर बनेर उठ्दैछ। कोही भन्छन् बेतना, कोही बेतनी, नाम फैलिएको छ बेतेनीको। आखिर बेतनी फाँटबाट बेतेनी स्मार्ट सिटी सेन्टर बन्यो। कोही भन्छन् बेतना, कोही बेटनी, नाम फैलिएको छ बेतेनीको। आखिर बेतेनी फाँटबाट बेतेनी स्मार्ट सिटी सेन्टर बन्यो। एक्कासी हावाको झोकाले मेरो अनुहार फुकिदियो। म आङ तान्दै उठेँ। यो कस्तो सपना हो? एक्कासी हावाको झोकाले मेरो अनुहार फुकिदियो। म आङ तान्दै उठेँ। यो कस्तो सपना हो? तर आशा छ कुनै दिन होला पक्कै बेतेनी फाँटको विकास। तर आशा छ कुनै दिन होला पक्कै बेतेनी फाँटको विकास। यसो घाम हेर्दै घामको जुवा ओर्लिएछ तल। यसो घाम हेरेँ घामको जुवा ओर्लिएछ तल। बेतेनी फाँटमा पहेँलपुरम धान झुलेछ। बेतेनी फाँटमा पहेँलपुरम धान झुलेछ। सुनौला हिमाल बरभञ्ज्याङ डाँडा युगीन गीत गाइरहन्। सुनौला हिमाल बरभञ्ज्याङ डाँडा युगीन गीत गाइरहन्। पर क्षितिजमा चराका बथान बास खोज्न स्वतन्त्र उडे आकाशमा। पर क्षितिजमा चराका बथान बास खोज्न स्वतन्त्र उडे आकाशमा। मैले आफ्नो वासस्थान पुग्न बिस्तारै पाइला बढाएँ। मैले आफ्नो वासस्थान पुग्न बिस्तारै पाइला बढाएँ। सेवारो, नमस्कार, धन्यवाद।